भाइ बहिनीहरू, यो भिएसटी प्लस नुन फेनिदा, नफेनिदा र उन फनिदामा अलिकति कन्फ्युज जस्तो हुन्छ है। यो अलिकति राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यसमा एक्सन भर्ब र क्वालिटी भर्बसँग प्रयोग गरिन्छ यसको, यो बुझ्नु होला। किन भन्दा एक्सन भर्ब प्लस अब एक्सन भर्ब, अब यसमा चाहिँ एक्सन भर्ब र क्वालिटी भर्ब यो दुईटा चाहिँ क्वालिटी भर्बमा हुन्छ। र यसको अर्थ के भन्दा नै हुनु हुन्छ, नै हुनु एकदम सर्टकटमा राखिदिएको नै हुनु, डट डट नै हुनु है, सहिलो हुन्छ। तर यसको अलिकति विस्तृत रूपमा म सिकाएँ। यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्बसँग दुवैसँग गरिन्छ। यसको प्रयोग एउटा साँचो कुरा नरम पाराले भनेको छ, यो बुझ्नु होला। एउटा साँचो कुरा नरम पाराले भन्दा प्रयोग गरिन्छ। साँचो कुरा हो तर नरम पाराले, ठाडो तरिकाले होइन, नरम पाराले प्रयोग गर्दा यसको प्रयोग गरिन्छ। अथवा त्यस्तो खालको हो, त्यस्तो श्रेणीमा पर्दछ, त्यस्तो खाले हो, त्यस्तो श्रेणीमा पर्दछ भन्दा पनि अथवा त्यस्तो गर्ने जस्तो हो भन्नेमा पनि प्रयोग गरिन्छ। भनेपछि यसको नै हुनु भनेको सहिलो एकदम सर्टकट भाषामा भयो। तर केमा प्रयोग हुने रहेछ भन्दाखेरि एउटा साँचो कुरा त नरम पारामा, नरम पाराले व्यक्त गर्दाखेरि नै हुनु प्रयोग गरिन्छ। यो वाक्यको अन्तिमै हुन्छ, यो बुझ्नु होला। अनि फेनिदाले झुकाव लक्षण देखाउँछ, झुकाव कि त्यतापट्टि ढल्किएको जस्तो, झुकाव जस्तो अर्थ देखाउँछ वा लक्षण देखाउँछ। अब यहाँ हेर्नुहोस् न, यहाँ देखायो एकदमै त्यस्तो होइन, एकदमै त्यस्तो होइन, तर त्यस्तो खालतिर पर्दछ, त्यस्तो खालतिर खालेतिर पर्दछ भन्नेमा प्रयोग गरिएको हुन्छ। त्यस्तै ठ्याक्कै चाहिँ होइन तर त्यस्तो खालकोतिर पर्दछ भन्नेमा चाहिँ यसको अर्थ लाग्दछ। अब हेर्नुहोस् यहाँ, अब यसको प्रयोग चाहिँ कस्तो रहेछ भन्दाखेरि नै हुनु भनेर बुझ्दाखेरि सहिलो हुन्छ है। तर यो अब नै हुनु भने पनि अलि झुकाव चाहिँ दिनेमा चाहिँ यसको प्रयोग गरिन्छ। अब जस्तो यहाँ एक्सन भर्बमा र प्लस इत्ता र अप्तामा भिएसटी प्लस नुन फेनिदा हुन्छ है। यहाँ हेर्नु, एक्सन भर्ब प्लस इत्ता अप्तामा भिएसटी प्लस नुन फेनिदा, भर्ब कन्स्ट्रक्सन हेरिँदैन एक्सन भर्बमा। जस्तो हेर्नुहोस्, भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर नुन फेनिदा राख्ने, बुझ्नुभयो? एक्सन भर्ब प्लस इत्ता अप्तामा भिएसटी प्लस नुन फेनिदा र भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर नुन फेनिदा राख्ने। ल हेर्नुहोस्, यहाँ मक्ता गरौँ न। अब मक्ताबाट हेर्नुहोस् त, मक्तामा मक रह्यो, ए मङ्नुन, मङ्नुन हुन्छ है बोल्दाखेरि, मङ्नुन फेन इदाबाट इयो भएको हुन्छ। कहाँबाट भयो भन्ने हुनसक्छ नि त, यो इता इदाबाट इयो गराएको, अथवा मङ्नुन यो चाहिँ अनौपचारिक भयो, मङ्नुन फेन इम्निदा भएको, यो इदाबाट इम्निदा भएको, यो बुझ्नु होला। कहाँबाट भयो भन्ने हुनसक्छ नि त। यो वाक्यको अन्तिम वाक्य त क्रियामा त हिँड्ने गर्दैन, त्यही भएर खाने नै हो, खाने नै हो, खाने नै हो। यी हेर्नुहोस् त, मङ्नुन फेनियो, मङ्नुन फेनिँदा, यसरी गयो। अनि खादा भयो, खादा, खादामा खा रह्यो, भवेल कन्स्ट्रक्सन हेर्नु पर्ने, खानुन फेनियो, खानुन फेनियो, खानुन फेनियो, जाने नै हो, जाने नै हो, खानुन फेनिँदा हो। अब यो चाहिँ अनौपचारिक, यो औपचारिक, खानुन फेनिँदा अथवा जाने नै हो, एउटै भयो। अब इत्ता अप्तामा नि भन्ने हो नि त, मासित्ता भनेको चाहिँ मिठो हुनुभयो, मासित्तामा पनि मासित्ता भनेको त एक्सन भयो भने क्वालिटी भयो, तर पनि यसमा प्रयोग गर्दाखेरि मासिनुन, मासिनुन हुन्छ है, मासिनुन फेनियो अथवा मासिनुन फेनिँदा, यसरी मिठो नै हो, मिठै हो, मिठै हो भनिन्छ नि त, हो त्यसमा चाहिँ यो भयो। अलिक कडा तरिकाबाट नभनेर नरम तरिकाबाट बोलिन्छ, राम्रो नै हो, राम्रो खाले नै हो, यो हुन्छ। अब मासित्ताबाट मासिनुन फेनियो अथवा मेसिनुन फेनिँदा। अब फाल्दामा लफाचिमा आयो नि, ल हट्यो, यी फाल्दाबाट फानुन, किन भन्दा लफाचिमामा ल हट्छ, ए फानुन फेनियो अथवा फानुन, फानुन यहाँ छुट्याएको छ नुन, फानुन, फानुन, फानुन फेनिँदा, फानुन फेनियो, फानुन फेनिँदा, यसरी बनाइयो है, बुझ्नुभयो? ए अब यहाँ फेरि सिकौँ। अब बेच्ने हो भनेको है, जस्तो यहाँ व्याकरण खुसारामुन मारुल मानी हानुन फेनियो। ल हेर्नुहोस्, खुसाराम भनेको तो मानिस, तो मानिस चाहिँ, तो मानिस चाहिँ, मारुल भने माल भन्ने कुरा भाषा, अनि मानी भनेको धेरै, हादाबाट हानुन फेनियो। ल हेर्नुहोस् त, तो मानिस चाहिँ कुरा धेरै गर्ने नै हो। हामीले एक्सन भर्बको पढियो, एक्सन भर्ब पछि अब क्वालिटी भर्बमा जाउँ है। एक्सन भर्बमा के भयो भन्दा भिएसटी प्लस नुन फेनिदाबाट फेन इयो अथवा फेन इम्दा भयो। लफाचिमामा ल हट्छ र फेन इदाबाट फेन इयो अथवा फेन इम्दा हुन्छ।
अब हामी चाहिँ अर्कोमा चाहिँ क्वालिटी भर्बमा जाउँ है। क्वालिटी भर्बमा चाहिँ हामीले बुझ्नु पऱ्यो। क्वालिटी भर्बमा के रह्यो भन्दाखेरि हेर्नुहोस् त, क्वालिटी भर्बमा के यसको सूत्र के छ भन्दा भिएसटी अनि प्लस न फेनिदा र उन फेनिदा। क्वालिटी भर्बमा चाहिँ अलिकति हेर्नु पऱ्यो हामीले, भवेल र कन्सोनेन्ट हेर्नु पऱ्यो। यो चाहिँ भब एन्डिङमा र यो चाहिँ कन्सोनेन्ट एन्डिङमा भयो है। र भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर न फेनिदा राख्ने, न फेनिदा राख्ने है। यदि ल आयो भनेदेखि, ल आयो भनेदेखि न फेनिदा ल। अब यसमा फोगीमा हेर्नुहोस् त, छोथा भनेको चाहिँ क्वालिटी भर्ब हो। छोथाबाट छो ह आयो, छो उन फेनियो अथवा छो उन फेनिम्दा, छो हुन भन्नु पर्दैन है, किन भन्दाखेरि ह चाहिँ माथि गएर क्रसमा जाँदा पनि बोल्दैन यिनीहरू, त्यही भएर छो उन मात्रै हुन्छ। छो अनि उन फेनियो, छो अनि उन फेनिम्दा, यसरी बनाउने। राम्रो नै हो, राम्रो नै हो, राम्रो नै हो, यसरी बनाउने। अनि नाप्पुदा, नाप्पुदा भने खराब हुनुभयो। नाप्पुदामा के भयो भन्दा नाप्पु भवेल आयो नि त, दा हटेपछि नाप्पु भयो, ए नाप्पुन नआयो नि त, नाप्पुन फेनियो अथवा नाप्पुन फेनिम्दा, खराब नै हो, खराब नै हो। भनेपछि भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ एक्सन भर्बमा परेन, तर क्वालिटी भर्बमा चाहिँ हेर्नु पर्यो है, यो बुझ्नु होला। त्यसै गरेर हिमदुल्ला, हिमदुल्लामा हेर्नुहोस् त, हिमदुलमा ल हट्छ है, ल हट्छ। अब हिमदुन, हिमदुन फेनियो अथवा हिमदुन फेन इम्निदा। अब यो चाहिँ अनौपचारिक भयो, यो औपचारिक भयो। हिमदुन फेनियो अथवा हिमदुन फेनिम्दा भनेको गाह्रो नै हो यसरी। अब तर अर्को महत्त्वपूर्ण कुरा के भयो भन्दाखेरि यसमा बुझ्नुपर्ने कुरा चाहिँ फेरि म दोहोऱ्याएँ, quality verb plus VST plus न फेनिदा उन फेनिदा, भब एन्डिङ र कन्सोनेन्ट एन्डिङ है, बुझ्नु होला। भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर नफेनिदा, यो जान्नु पर्यो। अब यसमा फोदा, अब फोगीमा छोथाबाट छोन फेनियो, छोथाबाट छोन फेनियो अनि छोन फेनिँदा। त्यसै गरेर नाप्पुदामा नाप्पुन फेनियो, नाप्पुन फेनिँदा, खराब नै हो अथवा राम्रो नै हो। अब लफाचीमा के भयो त भन्दा हेर्नुहोस् त, लफाचीमा चाहिँ ल चाहिँ हट्यो, हिमदुन फेनियो अथवा हिमदुन फेनिँदा, यहाँ ल हटेर हिमदुन नआयो नि त, हिमदुन फेनियो अथवा हिमदुन फेनिँदा, गाह्रो नै हो, गाह्रो नै हो, खराब नै हो, राम्रो नै हो। अब त्यसै गरेर अब अर्को महत्त्वपूर्ण कुरा, एकदमै महत्त्वपूर्ण भनेको यो अन्तिमको, यसले हामीलाई इक्जाममा झुक्किदिन्छ, बुझ्नुपर्ने यहाँनिर हेर्नुहोस् है त। यसमा के भन्यो भन्दाखेरि यदि बुझ्नु है, यदि अनियमित क्रियामध्ये, भिएसटीको इन्डिङ ब आएको छ भने, अनियमित क्रियामा है, फेरि अर्कोमा होइन, अनि छ भने बलाई हटाएर उन है, उन पुरा उ, टीवाला उ, उन फेनियो अथवा फेन उन फेनिम्दा हुन्छ। हेर्नुहोस् अब फोगीमा हेर्नुहोस् न, फोगीमा के रह्यो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब छुप्ता भनेको चाहिँ जाडो हुनु हो नि त, छुप्ता भनेको जाडो हुनु हो। छुप्तामा छुप रह्यो, ब आयो नि, ब हट्यो, ए छो उन, हेर्नुहोस् त पुरै रह्यो, छुन फेनियो। अब सिङ्गप्ता, सिङ्गप्ता भनेको खल्लो हुनु, यो अनियमित क्रिया हो नि त। सिङ्गप्तामा के भयो त, सिङ्ग ब हट्यो, ब हटेर सिङ्ग उन फेनियो अथवा सिङ्ग उन फेनिम्दा भयो। यसरी बनाउने भनेको एक्सन भर्बमा एउटा भयो, क्वालिटी भर्बमा अर्को भयो, त्यसपछि अर्कोमा जुन चाहिँ ब भिएसटीको इन्डिङ ब आएको छ अनियमित क्रिया मध्येमा, त्यसमा चाहिँ फरक भयो है त। जस्तो मैले एउटा उदाहरण दिएँ तपाईँहरूलाई, हेर्नुहोस् है त। जस्तो ओदा भयो है, ओदा भनेको के हो त भन्नु त, भन्न सक्नुहुन्छ? यो एक्सन भर्ब हो, ओदा भयो नि। ओदामा के भयो भन्दा यसमा यो ओदा भनेको एक्सन भर्ब हो नि त, त्यही भएर अब ओदामा ओ भयो अनि एक्सन भर्बमा नुन फेनिदा हुन्छ नि त, ओ नुन फेन इयो, फेन इयो भयो अथवा ओ नुन फेन इम्निदा भयो। आउने नै हो, आउने नै हो। आउने नै हो भयो है। हेर्नुहोस् त, ओदा भयो। अब मैले अर्को दिएँ, सपोज खुदा दिएँ, खुदा, खुदा भनेको एक्सन भयो क्वालिटी भयो भन्नुहोस् त ल, भाइले भन्नुहोस् त के हो यो? गुड, क्वालिटी भयो है। क्वालिटी भर्बमा के भयो त भन्दाखेरि खु रह्यो, ल हेर्नुहोस्, खुदामा के भयो? भवेल खु रह्यो। यो क्वालिटी भर्ब भएपछि नफेनिदा, नफेनिदा भयो, न खुन, खुन एनइए हो अथवा खुन एन इम्निदा भयो है।
ठुलो नै हो, ठुलो नै हो। के ठुलो थाहा भएन, तर ठुलो नै हो, ठुलो नै। ल हेर्नुहोस्, यसरी आउने हो, ठुलो नै हो। त्यसै गरेर मैले अर्को दिएँ, थप्ता दिएँ है। थप्तामा थप रह्यो, यसमा के होला सक्नुहुन्छ बहिनीले भन्नुहोस् त ल। थप्तामा के हुन्छ सक्नुहुन्छ? हो, गुड, बुझ्नुभयो नि। यो थप्तामा के हुन्छ भन्दा यो ब हट्छ। यो चाहिँ के हो? थप्ता भनेको चाहिँ यो चाहिँ अनियमित क्रिया हो। अब क्वालिटी भर्ब पनि हो, अनियमित क्रिया पनि। यसमा के हुन्छ? ब हट्छ, हो, थ उन हुन्छ, थ उन एन इए हो, अथवा थ उन एन निदा भयो नि त। हेर्नुहोस् त, थउन फेनियो अथवा थउन फेनिँदा। गर्मी नै हो, गर्मी नै हो, गर्मी यसरी बनाउने। अब अर्को लास्ट चाहिँ मैले एउटा मल्दा गरौँ है त। मल्दा, मल्दा, मल्दा भनेको एक्सन भएको क्वालिटी भएको भन्न सक्नुहुन्छ यता भाइले? मल्दा टाढा हुनु, टाढा हुनु भनेको चाहिँ क्वालिटी भएको। मल्दामा के आयो त? ल आयो, हट्यो, हट्यो है। अब यदि ल आयो भनेदेखि क्वालिटी भर्बमा ल आयो भनेदेखि के हुन्छ? मल्दाबाट मन हुन्छ, मन हुन्छ, मल्दाबाट मन, नफेनिदा हुन्छ नि त, मन फेनियो अथवा मन एन भयो नि त। मल्दा भने टाढा हुनु भयो, टाढा नै हो, टाढा। अब खाक्काप्ता एउटा गरौँ है त, लास्ट खाक्काप्ता, खाक्काप्ता, खाक्काप्ता भनेको नजिक हुनु, टाढा हुनु नजिक हुनु भनेको क्वालिटी भएको। अब खाक्काप्तामा दा हट्यो, खाक्काप रह्यो है, ब आयो। यदि अनियमित क्रियामा ब आयो भने ब हट्छ भनेर पढियो नि त, त्यही भएर यो ब काट के भयो त? खाक्का उन एन इए हो अथवा खाक्का, हेर्नुहोस् त, खाक्का उन फेनियो, खाक्का उन फेनिँदा के भयो त? नजिक नै हो, नजिक नै हो। अब के भयो भन्दा एक्सन भर्बमा भिएसटी प्लस नुन फेनियो, नुन फेनिँदा, ल फाछिमामा ल हट्ने भयो। अनि क्वालिटी भर्बमा चाहिँ नफेनिँदा उन फेनिँदा। र यदि अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ ब आछ, अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ यो क्वालिटी भर्ब त हुनु परिहाल्यो। अनि क्वालिटी भर्बमा अनि भिएसटी प्लस हो, यदि ब आछ भनेदेखि चाहिँ अनियमित क्रियामध्येमा ब हटेर पुरा उवाला, टीवाला है, टीवाला उन फेनिदा हुन्छ, एन इए यो अथवा उन फेन इमिदा हुन्छ। त्यो भएन, उन एन इए यो अथवा उन एन दा। बुझ्नुभयो नि? यदि क्वालिटी भर्बमा हो, अब भिएसटी इन्डिङ ब आछ र अनियमित क्रिया भने बल हटाएर उन फेनियो अथवा उन फेनिदा हुन्छ। बुझ्नुभयो नि? हामीले बुझ्नु पऱ्यो। र मैले आज यति सिकाएँ। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नुहोला। मैले एडभान्स बुक पनि राखिरहेको छु र हाम्रोमा नयाँ क्लास पनि अहिले सुरु भइरहेछ। नयाँ क्लासमा पनि आउन सक्नुहुन्छ, जोइन हुन सक्नुहुन्छ। जो जो चाहिँ बाहिर हुनुहुन्छ आउन सक्नु, उहाँले युट्युब च्यानललाई सब्सक्राइब गरेर यो फाइदा चाहिँ लिनुहोला। र मैले केपी टाइम इन्स्टिट्युटमा क्वेसन राखेको छु, त्यो पनि हेर्दै गर्नुहोला। र अब यसलाई चाहिँ अलिकति ध्यान दिएरै अलि राम्रोसँग बुझ्नु होला, किनभने यसमा अन्डरलाइन गरेर मिचुलवाला हुन्छ नि, जो नयाँ परिमार्जित बुकमा मिचुलवाला दिएको छ, मिचुलवालामा यो चाहिँ इक्जाममा आउन सक्ने सम्भावना मैले देखाएको छु। त्यही भएर यसलाई राम्रोसँग बुझ्नु होला। र आज म यति गरेँ। 감사합니다।